नमस्कार दर्शकवृन्द साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल प्रहरी जवान जनपदको मोडल क्वेसन सेट 1 लिएर उपस्थित भएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नमुना प्रश्नपत्र सेट 1 खण्ड क। खण्ड कमा तपाईको 20 अङ्कको नेपाली सोध्छ, जसमा एकमा रहेको छ दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। लामो उत्तर तपाईको दुईवटा छ, जुन एउटाको 5 अङ्क गरी तपाईको 10 अङ्कको रहेको छ। फर्स्टमा तपाईको राष्ट्रिय गान सोधेको छ, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। उत्तर, नेपालको राष्ट्रिय गान लेख्दा तपाईको चन्द्रबिन्दु बिन्दु, तपाईले खुट्टा काटेको आधी अङ्क, हार्चिन दीर्घिन तारकुन बार्जुन कुनै पनि छोड्नु परेन। त्यसैगरी नेपालको राष्ट्रिय गान लेख्दा
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसैगरी तपाईको खण्ड खमा अब ख नम्बरमा सोधेको छ, तपाईको गाउँ टोल हिजो आज चोरीका घटना बढिरहेका छन्, प्रहरी गस्ती बढाइदिनु हुन अनुरोध गर्दै नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस्। आफ्नो ठेगाना र नामको स्थानमा क ख ग लेख्नुहोला। यो रहेको छ मिति 2000, पहिला तपाईले मिति लेख्नुपर्छ 2077 7/21 गते। श्रीमान कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय दुबही सुनसरी। विषय थप प्रहरी गस्ती बढाइदिने बारे। महोदय, उपरोक्त सम्बन्धमा यस सुनसरी जिल्लाको बहुवरी इलाका अन्तर्गत सिमानाका टोलहरूमा दिन दहाडै चोरी डकैतीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यहाँ दिउँसोको समयमा पुरुषहरू काममा जाने र महिला, वृद्ध, बालबालिका मात्र घरमा भएको मौका पारी अज्ञात समूहले डर देखाई धन सम्पत्ति, महँगो गरगहना चोरी गरेको र यस क्षेत्रमा प्रहरी गस्तीको उपस्थितिमा कमी देखिएकोले यस प्रहरी कार्यालयबाट हाम्रो समस्या समाधानका लागि थप प्रहरी गस्ती बढाइदिन हुन यो निवेदन लेख्दैछु। साथै विगतमा भएका चोरी सम्बन्धमा चोरहरूको शीघ्र खोजी गरी उचित कारबाहीको समेत माग गर्दछु। धन्यवाद। निवेदक तपाईको क ख ग। दुईमा रहेको छ उत्तर लेख्नुहोस्। छोटो उत्तर तपाईको 5वटा प्रश्न छ, जुन एउटाको 1 अङ्क प्लस 2 अङ्क गरी तपाईको 10 अङ्कको रहेको छ। नाम र सर्वनाम छुट्याउनुहोस्। पुस्तक, पुस्तक भनेको नाम हो, हामी, हामी भनेको सर्वनाम हो। त्यसैगरी लिङ्ग परिवर्तन गर्नुहोस्। बाख्रा, बाख्राको हुन्छ तपाईको बोका, लोग्ने, लोग्नेको हुन्छ तपाईको स्वास्नी। त्यसैगरी विपरीत अर्थ लेख्नुहोस्। दुर्गमको हुन्छ सुगम, राम्रोको हुन्छ नराम्रो। त्यसैगरी तपाईको घमा रहेको छ वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गर्नुहोस्। पुस्तक, बजारमा विभिन्न लेखकका पुस्तकहरू प्रकाशित भएका छन्। बिक्री, शङ्करले सबै सामान बिक्री गरिसकेछ। त्यसैगरी रहेको छ अङ्ग नम्बरमा करण अकरण परिवर्तन गर्नुहोस्। तिनीहरू खाना खान्छन्, यसको उत्तर हुन्छ तिनीहरू खाना खाँदैन। त्यसैगरी म घर जान, त म घर जान्छु। त्यसैगरी तपाईको च नम्बरमा रहेको छ शब्दको अर्थ लेख्नुहोस्। प्राचीनको हुन्छ तपाईको पुरानो, अनि भकुण्डोको हुन्छ तपाईको बल, खेल्ने बल। त्यसैगरी तपाईको शुद्ध गरी लेख्नुहोस्। मेरो अक्षर राम्रो छैन, मेरो अक्षर राम्रो छैन। त्यसैगरी तपाईको रहेको छ आमा, मलाई यो संसार सुन्दर लाग्छ, त मलाई यो संसार सुन्दर लाग्छ। त्यसैगरी तपाईको अब खण्ड खमा तपाईको 15 अङ्कको अङ्ग्रेजी सोधेको छ, जसमा 1 नम्बरमा रहेको छ नेपाल सुन्दर छ, त नेपाल is beautiful. त्यसै गरी रहेको छ I read in class 9, यसलाई नेपालीमा उत्थान गर्नुहोस्, त म कक्षा 9 मा पढ्छु। त्यसै गरी I can play football, यसलाई नेपालीमा उत्थान गर्न भनेछ म फुटबल खेल्छु। यसमा 3वटा दिन्छ, जसमा एउटा नेपालीकोलाई इङ्ग्लिसमा अनि दुईटा इङ्ग्लिसकोलाई नेपालीमा ट्रान्सलेट गर्न भन्छ। त्यसै गरी तपाईँको अब 2 नम्बरमा रहेको छ write the spelling of the given number, यो तपाईँको दिएको नम्बरहरूको स्पेलिङमा लेख्नु छ। त 21, 15, त्यसै गरी 110, 110 लेख्दा हुन्छ। त्यसै गरी 3 रहेको छ write the meanings of the following words in Nepali. दिएको शब्दहरूलाई नेपालीमा लेख्नुहोस्। त पुलिसको हुन्छ तपाईँको प्रहरी, अनि गेमको हुन्छ तपाईँको खेल, मनीको हुन्छ तपाईँको पैसा। यसै गरी 4 रहेको छ match the words in their meanings. त नेपाल भनेको कन्ट्री हो, टी भनेको तपाईँको सुगर हालिन्छ टीमा, त्यसै गरी वाटर, वाटर भनेको ट्याप। त्यसै गरी 5 रहेको छ change singular to plural and plural to singular. यो एक वचन भए बहुवचन गर्नुहोस्, बहुवचन भए एक वचन गर्नुहोस्। त बुक भनेको एक वचन हो, यो भनेको सिङ्गुलर हो, यसले प्लुरल गर्दा एस लाग्छ, बुक्स हुन्छ। त्यसै गरी म्यानको म्यान मेन हुन्छ, त्यसै गरी हेनको हेन्स हुन्छ। अब खण्ड गमा तपाईँको 25 अङ्कको गणित सोधेको छ, जसमा एकमा रहेको छ प्रथम खण्डमा तपाईँको 5वटा प्रश्न छ, जुन एउटाको 3 अङ्क गरी तपाईँको 15 अङ्कको रहेको छ। हल गर्नुहोस्। जोड रहेको छ फर्स्टमा 36 प्लस 27 बराबर 63 हुन्छ। त्यसै गरी 904 प्लस 394 बराबर 1298 हुन्छ। त्यसै गरी घटाउ गर्न भनेछ 37 माइनस 28 बराबर 9 हुन्छ। 379 माइनस 285 बराबर 94 हुन्छ। त्यसै गरी गुणन गर्न भनेछ त तपाईँको 87 इन्टु 20 बराबर तपाईँको 1740 हुन्छ। 25 इन्टु 9 बराबर तपाईँको 225 हुन्छ। त्यसै गरी भाग गर्न भनेको छ 96 भगे 3 बराबर 32 हुन्छ। 11 भगे 88 भगे 11 बराबर तपाईँको 8 हुन्छ। त्यसै गरी उ नम्बरमा तलका अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो डेढ डेढ अङ्क गरी तपाईँको 3 अङ्कको रहेको छ। जुन यो अक्षरमा लेखेको छ 3979, त यसलाई यो अक्षरमा लेखेको छ भने यसलाई अङ्कमा लेखेको छ भने अक्षरमा लेख्नुहोस्, अनि यो तपाईँको अक्षरमा अङ्कमा लेखेको छ भने यसलाई अक्षरमा लेख्नुहोस्। 564 यो अक्षरमा लेख्नुहोस्। त्यसै गरी तपाईँको तृतीय खण्ड 5वटा प्रश्न छ, जुन एउटाको 2 अङ्क गरी तपाईँको 10 अङ्कको रहेको छ। हल गर्नुहोस्। 20 भगे 5 इन्टु 3 प्लस 19 माइनस 28, त 5 चौक 20, 4 3 को 3 19 माइनस 28। त्यसै गरी 4 तिहाई 12, 4 तिहाई 12 प्लस 19 को 19 माइनस 28। त्यसै गरी तपाईँको अब रहेको छ 12 प्लस 19 बराबर 31, 31 माइनस 28 बराबर 3। त्यसै गरी आमा रहेको छ हरिले बजारबाट एउटा कलमलाई हरिले बजारबाट एउटा कलमलाई 50 रुपैयाँ र कपीलाई 35 रुपैयाँमा किन्यो भने उसले जम्मा कति रुपैयाँको सामान किन्यो? त यहाँ उत्तर प्रश्नअनुसार कलमको मूल्य तपाईँको 50, त्यसै गरी कापीको मूल्य 35, हरिले किनेको सामानको जम्मा मूल्य त 50 प्लस 35 बराबर तपाईँको 85। त हरिले जम्मा 85 रुपैयाँको सामान किन्यो। यसै गरी इमा रहेको छ करणले एउटा साइकल 1500मा किनी हरिलाई 1200मा बेच्यो भने उसलाई कति रुपैयाँ घाटा भयो? त उत्तर प्रश्न अनुसार साइकलको क्रय मूल्य तपाईँको 1500 अनि साइकलको विक्रय मूल्य तपाईँको 1200। त करणले भएको घाटा क्रय मूल्य माइनस विक्रय मूल्य 1500 माइनस 1200 तपाईँको 300, करणलाई 300 रुपैयाँ घाटा भएछ। त्यसै गरी ई नम्बरमा रहेको छ 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्छ? प्रश्न अनुसार 1 किलो सुन्तलाको मूल्य तपाईँको 80, 5 किलो सुन्तलाको मूल्य तपाईँको 80 भागे 5 बराबर 40। त्यसै गरी 5 किलो सुन्तलाको मूल्य तपाईँको 400 पर्छ। रहेको छ उमा 2 किलो चामलको मूल्य 210 पर्छ भने 1 किलो चामलको मूल्य कति पर्छ त 210 को आधी गर्नुहोस्। त 210 को आधी गर्दा तपाईँको प्रश्नअनुसार 2 किलो चामलको मूल्य 200, 1 किलो चामलको मूल्य तपाईँको 220 भाग 2 बराबर 110। त 1 किलो चामलको मूल्य तपाईँको 110 पर्छ।